होइन है, हात लाग्यो कहाँ लाग्यो ढुकाइदिएला फेरि।
मिनटको फ्री स्टाइल म्युजिक हुनेछ।
मान्छे जस्तै देखाएको छैन यहाँ, डमी जस्तो देखिरहेको छ।
यसको लागि ready, any track music please.
त्यसले खान्छ होला यार। मलाई त जहाँसम्म लाग्छ 14, 15, 16 खतरा कम्पिटिसन छ है।
Okay, 60 KG
hello hello guys, lasso फ्याफुल्ला, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा। सधैँ पनि म बाहिर निस्केर कहीँ जाँदाखेरि म भिडियो बनाउँछु, भिडियो बनाउँदा मेरो घरबाटै मैले भिडियो स्टार्ट गर्ने गर्थ्यो, तर आज अलिकति ढिला भएको जस्तो फिल भयो कि सबैजना साथीहरू चाहिँ 4 बजे जम्मा हुनुपर्छ, चाँडो आऊ कि माया, चाँडो आऊ चाँडो आऊ भन्न थाल्यो। त्यही भएर स्पिड हिँडेको होइन, भिडियो स्टार्ट गर्नै बिर्सेछु। तर केही छैन, यति राम्रो हराभरा जङ्गल छ होइन, यहाँ गोठालो दाई दिदीहरू हुनुहुँदो रहेछ। अनि यस्तो हराभरा ठाउँमा आएर पनि भिडियो स्टार्ट गर्न त पाइगयो नि होइन, घरैबाट गर्नुपर्छ भन्ने छैन, सधैँ पनि कहिले कहिले त यस्तै बाहिरबाट पनि भिडियो स्टार्ट गर्न सकिन्छ। सो तपाईँहरूले मेरो भिडियोको स्टार्टिङमै भिडियो हेरेर पनि थाहा पाउनु भइसक्यो होला म कहाँ जाँदैछु भनेर। सो एकदम खुसी लागिरहेछ, रमाइलो हुन्छ होला पक्कै पनि। मकवानपुर जिल्लाको हेटौडा भन्ने ठाउँमा चाहिँ हाम्रो सम्पूर्ण हेटौडे जिमरहरूको चाहिँ जिम बडी बिल्डरहरूको चाहिँ आज के हुँदैछ कम्पिटिसन, बडी बिल्डर फिगर देखाउने आज show, figure show, body builder show, mister body builder हुँदैछ। सो त्यसको लागि जाँदैछौँ हामी चाहिँ। अब कसको सपोर्टिङ कहाँ के भन्दा पनि हामी पुरै हेटौडे टिम हो। अब जुन जिमबाट पार्टिसिपेन्ट भए पनि सबै हाम्रो हेटौडे टिम दाजुभाइ दिदीबहिनीहरू पनि होला, ए दिदीबहिनी चाहिँ छैन होला पक्कै पनि, दाजुभाइहरू साथीभाइहरू होला। अनि म चाहिँ अब डाइनोमा जिमबाट चाहिँ म आउँदैछु। डाइनोमा जिमबाट चाहिँ डाइनोमाकै ओनर मेरो भाइ दिपक लो भाइ, दिपक लामा भाइ, ऊ पनि पार्टिसिपेन्टमा छ। अब हेरौँ रमाइलो हुन्छ के के हुन्छ हेरौँ ल, अब वहीँ गएर भेटौँ ल। अब फेरि मेरो बाटोमा साथी कुर्दैछ क्या फेरि, अनि साथीलाई पनि लगेर जानुपर्ने हुन्छ। सो अहिले चाहिँ म लाग्छु है त। यहाँ कमु दिदीलाई लगेर जानुपर्छ भनेर भनेको ब्रह्मदीप बोर्डिङ रे यहाँनिर होइन, ब्रह्मदीप बोर्डिङ अगाडि नै आएर चाहिँ बसेको घर चाहिँ कुन हो, त्यो हो कि जुन भए पनि अब सोधौँ न है, सोधेपछि त थाहा पाउँछ होला, त्यहाँ सोधिदिन्छु म, त्यही होला जस्तो लाग्छ। अ कमु दिदी, अ कमु दिदी, अप्पो अझै माथि पो, अझै माथि रेडी नै भएको छैन क्या हो मान्छेहरू। र म त भेनाजीले माथि जानु, म सिधै माथि आएँ। कता यो पनि अर्कै गयो कि फेरि अर्कैको रुमतिर जाला जस्तो पो लाग्यो। यहाँ पनि होइन।
के पुरा भ्लग बनाउँदै आइरहेको
हेलो, भ्लग बनाउँदै आएर नि, अनि के त नि?
किन यस्तो सरप्राइज? के खाने, चिसो खाने?
नखाने म चिसो खाँदैन, पानी चाहिँ पिइदिउँ न बरु।
छोरी पानी दिनु आन्टीलाई।
ल अब हामी चाहिँ निस्किँदैछौँ। यता हेर्नु न, भेनाजीको लागि यहाँ मोमो तल लगिदिनु अरे भन्नुभयो। ल भेनाजु सालीको हातबाट खानुहोस्। म भिडियो बनाउँदै आइरहेको थिएँ क्या। अनि आरामै हुनुहुन्छ?
आरामै सन्चै।
ए ल ठिक छ।
हजुरलाई?
अँ हामीलाई नि ठिकै छ। ल ठ्याक्कै भेना पनि गेटैमा आइरहनु भएको रहेछ। आमा कति चर्को घाम लाग्यो त, यो त बेलुका हुन लागिस्यो। हाम्रो डल्ली नानी हो उहाँ कुरेर बसिरहेछ। अब कमुदी र म चाहिँ लागेँ। ल अब क्यामेरा उहाँको हवाला गरिदिएँ मैले। लु
हावाला मायालाई बाइक स्टार्ट गर्नुभयो, चढ्नुभयो,
हामी चढ्नुभयो। बोल्न त बोल्नु हुँदो रहेछ नि त। ल ल ल बोलिदिउँ बोलिदिउँ। ओ तिनजना अट्छ अट्छ है।
अट्छ ट्याक्सीमा उठ्नु।
ल आउनु बस मेरो कारमा।
मायाले पुरै भ्लग बनाइरहेको छ।
उसलाई देखाउन मेरो कारमा स्वागत छ, आउनु बस्नु त।
ल सिट सिट होइन सक्छ भने सक्छ। हामी त आज टेबल लोड छ है। हेलो ल अनै छ।
ओइ उ गर्यो, अन गर्यो
हेलो गाइस,
गाइजहरू।
नलडाउ है गाइस हामीलाई।
हल्लिनु भएन के, अब नहल्लिने ठाउँ आयो नि त। ल हेलो हेलो,
ल हेलो गाइस, बाइक चलाउने मान्छेले हेर्नु भएन है, हात लाग्यो कहाँ लाग्यो ढुकाइदिएला फेरि।
सोधेको मैले कमु दिदीलाई, कमु दिदीले भन्नुभयो लेफ्ट लेफ्ट।
लेफ्ट।
भित्र कहाँ राख्नु
भित्र पार्किङ हुन्छ नि त।
पाउँछ र? हेलो हेलो, सोध्नु मेरो कारलाई ठाउँ दिनु, यहाँ 4-5 जना लिएर आएको छु मैले।
नमस्कार नमस्कार। माया लामाको भ्लग हो है यो चाहिँ, मेरो होइन है।
अन्जय गराएको।
दिदीको भ्लगमा चाहिँ होइन सब्सक्राइब अनि लाइक कमेन्ट सबै गरिदिनु होला होइन।
लाइक कमेन्ट सबै। तिमीहरूले टिकट लिएको कि पास लिएको? टिकटै लिएको? कति रुपियाँ रहेछ? ल
धन्यवाद। धन्यवाद। अब किन रिसाउने त अनि, हामी त अब खुसी खुसी हाँसी हाँसी जाने। हेलो,
ल रेडी भयो
खै मेरो भाइ खै त?
भाइभित्र गइसक्यो।
भाइको फर्स्ट। ओहो ल जानु पर्यो नि त। मिस्टर मकवानपुर बडी बिल्डरहरूको होइन, मिस्टर मकवानपुर बडी बिल्डरहरूको चाहिँ आज सो हुँदैछ। त्यो पनि कस्तो ड्रेस लाएर, मलाई त्यो ड्रेस लगाएको देख्दै मलाई कस्तो उ लाग्छ क्या, चुन्टु मुन्टु ड्रेस लाएर जान्छ। ल let's go, let's go. परेन हो ल ले ल आमा हाम्रो प्रमाणपत्र लिएको। ए हाम्रो त प्रमाणपत्र ठप्पा लाएर आइसक्यो यहाँ, ठप्पा यी खै ठप्पा।
कैलाश गाउँपालिकाका गाउँपालिका प्रमुख हुनुहुन्छ निदम लामाज्यू।
यतैतिर कहीँ बसौँ न, छापै राम्रोसँग देख्दैन रहेछ।
त्यसै
लु जा,
गरी बागमती गाउँपालिकाका श्री दीपक लामाज्यू आसन ग्रहणको लागि।
यतैतिर बस्नु पाए त हुन्थ्यो त। हामी चाहिँ अब यहाँ बस्न लागिसकेको छ।
टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
थाहा छ हाम्रो ब्युटिफुल सिस्टरहरू खोइ जिना कहाँ गयो? अँध्यारो अँध्यारो छ, अब हलमा अँध्यारो त
धेरै धेरै धन्यवाद सुनिल लोप्चनज्यू। अब भने हामी स्वागत नृत्यतर्फ जाँदैछौँ।
आजको यस मिस्टर मकवानपुरको चाहिँ चिफ गेस्टहरू आउनु भएको छ।
र सबैजनाले एकपटक जोरदार तालीका साथमा आजको यस कार्यक्रमको उद्घाटनमा
मिना लामा दिदी, राजेश बानिया दाई,
सबैले साथ दिनुहोला।
ल एउटा दाईलाई दिनुभयो भने नि।
यसपछि नृत्यको लागि तयारी भइदिनु हुन पनि मैले अनुरोध गर्दछु। आयुष, जस्मिन, सिमरन र विवेकलाई नृत्यको लागि तयारी भइदिनु हुन अनुरोध गर्दछु।
घलान मेरो बहिनीले डान्स गर्नु लाग्यो, त्यसो भए माया घलानको बहिनी।
माया घलानको बहिनी।
हेर्नुहोस् है दर्शक ब्रेन, खतरा नाचिराखे। वाउ कति दामी नाच्यो। त्यो बस्दा बस्दा कहिले पनि सुरु भएन, अनि हामी चाहिँ यहाँ कफी लिन आएको। कति टाइम लागिरहेको त नि होइन, अब कफी खाने त्यो चिसो लाग्यो के, भोक पनि लागेको जस्तो भयो, अनि त्यही भएर हामी चाहिँ कफी खान, कफी पोकन। ल हामीलाई कतिवटा, 7वटा कफी। ल हाम्रो कफी आइसकेको छ यहाँ, 8वटा कफी। अब 2टा पोकन लिन्छौँ। म चाहिँ यो कफी बोकेँ, एउटाहरूले बोक्न सक्छ सक्दैन रहेछ, ट्राई गरौँ, सक्ने रहेछ। I'm waiter, वेटरै बनाइदियो है। मेरो भाइ कति माया लाग्छ, मेरो दिपक भाइ कस्तो माया लाग्दो अनुहार देखिन आयो मेरो दिपक भाइको त।
अफ गरिदिनु होला, साउन्ड अफ गरिदिनु होला। ओके, हाम्रो यो भेटरन्स राउन्डको 1 मिनटको फ्री स्टाइल म्युजिक प्रुभ हुनेछ, यसको लागि रेडी हुनुहोस्।
मान्छे जस्तै देखाएको छैन यहाँ, डमी जस्तो देखिरहेको छ।
Music music Music, any track music, please.
दामी दामी मेरो भाइ।
धन्यवाद, धन्यवाद। दिनुभएको भेटराज हुनुहुन्छ, जोरदार ताली।
के हो त्यो?
भिडियोमा जति सिटी बजेको थियो त्यो सबै मैले बजाएको।
ट्र्याक नम्बर 35 सेन्टरमा आउनुहोस्।
ल धन्यवाद छ सिटी बजाउनु भएकोमा। हामी यति पावरफुल हुटिङमा छौँ कि दामी। करा करा दीपक लामाको छोरा उब्रे।
ब्याक गर्नु
यो जेसुकै भए पनि मलाई चाहिँ साह्रै माया लाग्यो सबैजनाको है।
समूहको आउँदैछ होला, तपाईँहरू काहीँ नजानु होला। अब हाम्रो गेम बन्न सुरु हुँदैछ, हाम्रो उत्साह बन्न आउँदैछ।
काम्या छ, यसरी माया लाग्यो।
तपाईँहरूको उत्साह, तपाईँहरूको ऊर्जाले नै खेलाडीहरूलाई थप प्रोत्साहन दिनेछ।
सबभन्दा पनि मेरो भाइको माया लाग्यो,
त्यसैले तपाईँहरू चाहिँ काहीँ नजानु होला प्लिज।
कस्तो माया लाग्यो हाम्रो डाइनोमाको दीपक लामाको बुढी बिचरा।
55 केजी समूहको अब हामी आउँदैछौँ, तयार गर्दैछौँ। ओके, यही बिच म हाम्रो माइक हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। एउटा सानो औपचारिक कार्यक्रम रहेको छ। धन्यवाद।
कस्तो नराम्रो लाग्यो साँच्चै नै।
एकछिन एकछिन होल्ड।
सभ्य र भव्य बनाउनको निमित्त र यस कार्यक्रमलाई विभिन्न तौरबाट आर्थिकदेखि लिएर विभिन्न सल्लाह सुझाव।
प्रमुख अतिथि, विशिष्ट अतिथिहरू चाहिँ उहाँहरू चाहिँ जान लाग्नु भइरहेछ। उहाँहरूलाई चाहिँ मायाको चिनो दिनु भएर सम्मान गर्दै बिदाई गर्दै हुनुहुन्छ। भएको खै ताली नै पुगेन क्या। यस्तो भयो। यो चाहिँ 80 केजी भन्दा माथिको रे, 80 केजी भन्दा माथि, 75देखि माथिको, 75देखि माथिको रे।
55 केजी तल समूहको
अब चाहिँ 55 केजी जीवन छ। ए 55मा ल, डाइनोमाबाट अर्को पनि एउटा हुनुहुँदो रहेछ 55मा, या जीवन भाइ रहेछ। ल ठिक छ। अब 75देखि माथिमा चाहिँ दीपक भाइ थियो।
हाम्रा यी खेलाडीहरू त्यसै तयार हुँदैन, यिनीहरूले दिन रात मेहनत गरेको, सबै टाइम निकालेर यो स्टेजमा आउनको लागि मात्र यति धेरै मेहनत गरेको।
ल बोल्नु, के बोल्ने इच्छा छ? ल ल के बोल्न चाहनुहुन्छ?
त्यसको लागि म वान्स मोर म पनि एउटा खेलाडी भएको नाताले कि तपाईँहरूले चाहिँ तपाईँहरूको प्रोत्साहन र तपाईँहरूको सपोर्टले नै खेलाडीहरूलाई थप एक्स्ट्रा आउँछ ऊर्जा दिन मद्दत गर्छ, किनभने यिनीहरू अलरेडी नै गलिसकेको हुन्छ र तपाईँहरूको एउटा मुस्कान, एउटा ताली र एउटा क्राउडले नै उहाँहरूलाई एउटा एनर्जी दिने गर्दछ।
बोल्नु पर्यो। हामी सम्पूर्ण डाइनोमाको टिम हो, हामी सबै डाइनोमाको टिमहरू। नेक्स्ट टाइम चाहिँ हामी सबैजना हुन्छौँ यस्तो।
जब जब खेलाडी हुन्छ जोरदार ताली होला।
55 केजी।
55 केजी तौल समूहको मार्शल
खोइ हाम्रो जति कलर किन सेतो हो, अरूको चाहिँ कालो, मान्छे सेतो कि? अब कति माया लाग्दो थियो जीवन दाई। अब बच्चा देखिरह्यो है, आमो बच्चा यो त है।
हाम्रो खेलाडी स्टेजमा आइसकेको छ।
यो चाहिँ 55 केजीको हो रे है गाइस।
अब हाम्रो इन्ट्रोडक्सन राउन्ड सुरु हुँदै गएछ।
अघि चाहिँ 75 भन्दा माथिको, यो 55 केजीको। मै कति सानो बच्चा।
Jeevan Lama Syangbo Dynamo Fitness
डाइनोमाको हाम्रो।
Roshan Sunuwar.
आमा नि कति माया लाग्दो बच्चा, कति सानो बच्चा माया लाग्यो हौ। आमामा छिटो छिटो गराइदिए हुन्थ्यो नि मान्छेको, त्यहाँ हावा फुस्किन लाग्यो बिचरा। यिनीहरूको हाँस्यो भने सिक्स प्याकै हराउँदो रहेछ।
Okay, सेभेन पोस्टको लागि तयार। अडियन्स प्लिज ताली।
आमा के हो, जहिले पनि यो छेउमा हुने मान्छे खतरै हुन्छ हौ।
Relax, relax.
अघि पनि छेउको मान्छे खतरा थियो।
Second pose, front lat,
ला जीवन दाइले गर्नै सक्नु भएन क्या हो, गाह्रो भयो जीवन दाइलाई, गाह्रो भयो बिचरा।
back double arm bicep, back,
त्यो बच्चाले दामी गरिरहेको छ यार, भदामाको भदाले। जीवन दाइ कस्तो कामेको, मलाई त माया लाग्यो,
relax,
हामीलाई आफ्नो भएर माया लाग्यो।
back lat spread, back lat spread,
आफ्नो भएर माया लाग्यो नि। जीवन दाइ, त्यो मान्छे किन अगाडि आएको? जीवन दाइले राम्रो गर्नुभयो।
relax, अलिक रिल्याक्स, रिल्याक्स भएर बस्नुहोस्।
दुब्लाएर मान्छे सबै पिके जस्तो देखिरह, पिके जस्तो कान्टा कालो देखिरहेछ,
ओके, प्लिज।
माया लाग्यो। अब सेकेन्ड नम्बरवाला पनि गयो, अब 55 केजीवाला पनि सक्यो। अब अर्को नै छ होला नि होइन? अब हामीले पनि जज गरिदिइसकेको छ कति कति राम्रो छ। अब के थाहा, अब यो पार्ट पूर्जा कसरी निकाल्ने, कुन विनर हुन्छ थाहा छैन, तैपनि मलाई चाहिँ अब राम्रो लाग्यो।
अर्को प्रदर्शनीभन्दा अगाडि म फेरि पनि यो मायाको चिन्हको
एमए लाइफ इन्सुरेन्सलाई पनि सम्मान गर्दै हुनुहुन्छ हाम्रो केवल बानिया सरलाई।
आउँदै हुनुहुन्छ सम्मान दिनको लागि केवल बानिया सर, हेटौडा बिएम सर, आइएमए लाइफ इन्सुरेन्सको बिएम सर। अब त हेर हाम्रो डाइनामोको त आउट भएछ एकजना। अब म त 4 नम्बर बच्चाको सपोर्टमै म त जोसुकैले जेसुकै भन्नु चाहिँ यो बच्चाको त्यो त्यही पनि फेरि हाम्रो कमोसिसको साथीको भदा अरे। म यो भाइको सपोर्टिङमा, म यो भाइको सपोर्टिङमा।
म्युजिक प्लिज।
जुनसुकै जिमको होस् म यो भाइको सपोर्टमा। पछाडि गयो के भाइ त झन् झन्। अलि अगाडि आऊ भाइ।
धन्यवाद, धन्यवाद।
मेरो बच्चा।
आफ्नो ठाउँमा गएर बस्नुहोस् होला। त्यसै गरी ओके म्युजिक प्लिज, ताली पनि दिनु होला म्युजिक सँगसँगै नै।
6 नम्बरले खान्छ होला जस्तो लागिरहेछ हौ मलाई त। खतरा छ यो 6 नम्बरको। अप्पा के हो अप्पा देखाए त लुजा। ल लङ्गौडी लाएर खुब गरी देखाइरहेछ यहाँ। ल लङ्गौडी यारहरू। ए होइन मैले भनेन अगाडि आउँछ भनेर।
धन्यवाद।
ला देखाउनै पाएन पुरा।
ओके, ट्याग नम्बर 8 मर्निङ
यो चाहिँ हिरै हो क्या हो? आपा मलाई त म्युजिक पनि चाहिने हिरै हो क्या हो? यी आफ्नो स्टाइलले देखाउने रहेछ, जे देखाएन। दामी गरेर बेला त साउनै छैन त नि। यसले खान्छ होला यार। 4 नम्बर दामी छ। 4 नम्बर बच्चाले दामी गरेछ है।
साइड ट्राइसेप जुन साइडबाट देख्न सक्नुहुन्छ। 55 केजी तौलसम्म
मेरो बच्चा दामी, मलाई मन पर्ने बच्चा थियो। कोमु दिदीको भदा बच्चा जित गए बच्चा। छिटो बुम बुम पड्काउनु। पड्कायो, अगाडि देखेन हामीले। खै त बुम बुमै छैन। बच्चा जित्यो यार, मेरो फेभरेट बच्चा।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
मैले पहिल्यैदेखि भने चाहिँ मेरो भ्लग हेर त्यहाँ। अब
मार्शल स्टेज खाली गरिदिनु होला। मार्शल 55 केजी तौलसम्मका विजेता हुनुहुन्छ।
म 4 नम्बरको सपोर्टमा थिएँ। 4 नम्बर विनर, 4 नम्बर विनर भएको छ। म 4 नम्बरको सपोर्टमा थियो। ओहो दामी। आए दामी गरे। अब हामी घर जान्छौँ भनेर निस्किँदै थिएँ। मेरो बच्चा नि यहाँ 4 नम्बर बच्चा मेरो बच्चा हो क्या। यहाँ कम हुटिन दिएछ मैले 4 नम्बर बच्चालाई। मेरो बच्चा हो। ल सबैले त्यहाँ फोटो खिच्नु, त्यहाँ उ लिनु है, फोटोग्राफ लिनु। आम्मोले ल छिटो छिटो। अब म अब यहाँ ठ्याक्क हामी त अब घर जानलाई निस्केको, अब घर जान्छु भनेर गर्दाखेरि यहाँ फोटो सेसन हुँदो रहेछ। सो हामी अब एकछिन फोटो खिच्छौँ, त्यसपछि हामी घर लाग्छौँ। फोटो त खिच्नु पर्यो, फोटो एक बन्ता हे।
भ्लग हो मेरो।
ओके ल।
ल अब म जान्छु। यो मेरो हुटिङले जित्या हो, मेरो छोरो।
ल म खिचिदिउँ,
मकवानपुर जिल्लाको हेटौँडाको यो मिस्टर के भन्छ अरे?
ट्रफी अगाडि गर्नु न।
मिस्टर भाइ कुन रोयलको है? रोयलबाट के नाम भाइ? समीर काजी रुम्बा। यस तामाङ रहेछ। भाइ विनर हुनुभएको छ 55 केजी।
टिकटकमा भाइरल हुनु पर्यो।
यति हामीले यति सपोर्ट गरेको स्टार्टिङदेखि।
खोइ एकछिन।
भ्लग सब्सक्राइब गर्न है मेरो भ्लगलाई भोलि।
सिस्टर जाउँ है।
पर्खेर मान्छे फोटो खिचेको छैन, भ्लग मात्र
खै बाबुकोबाट खिचिदिन्छु।
मेरो प्रोफाइलमा जानु हाल्नुपर्छ।
यता यता होइन, अलि यता फर्किनुपर्छ।
अलिकति यता यता फर्किनु।
ल यता सिस्टर है।
भयो भयो। ल ल, धेरै धेरै। मेरो भ्लगलाई चाहिँ सेयर गर फेरि भनिदिएको छु। ल ल, सबैजनाले एकदम सपोर्ट गरेर भाइलाई अब अलिकति हुटिङ पनि चाहिन्छ कि हो कि होइन है? यो अलिकति हाम्रो हुटिङ, हाम्रो आशीर्वाद पनि पाएको छ क्या उसले चाहिँ। आमामा, यति खुसी लागेको छ, यति खुसी लागेको छ कि। सो ल tata, bye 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 ल बाई सबैजनालाई लागेँ। अब यता पनि के के जाति हुँदैछ। ल सो सबैजनालाई धेरै धेरै बधाई। अब विनर हुने नहुने पार्टिसिपेन्ट हुने सबैजनालाई बधाई दिँदै अब चाहिँ घर लाग्नुपर्ने हुन्छ। मेरो स्कुटी कहाँ छ? यहाँनिर स्कुटी मेरो यहीँ छ, म त्यहाँसम्म लगिदिउँला नि त। को को छ ल आउन मेरो भ्लगलाई अब उ गरौँ न त नि, बस अब इन गर्ने। ए हिरोको एन्ट्री भयो, हिरोको। सो आजको मेरो भ्लग यति नै। हामी यहाँ मिस्टर बिल्डरमा हेर्न आएको थियो सपोर्टको लागि, सबैको लागि। सो अनि मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिँदै फेरि नेक्स्ट भ्लगमा चाँडै भेट्ने बाचा गर्दै टाटा बाई बाई। तपाईँहरूको दिन सधैँ शुभ रहोस्, सधैँ खुसी रहनु, हाँसी खुसी रहनु होला। सो धन्यवाद, टाटा बाई बाई।